मुख भन्न चाहन्छु त्यति हो। श्रीमानका लास हातमा लिएर कति वर्ष न्याय माग्ने हिँड्ने मैले? छोरो लिएर गएर नारायणमा आफै मारे आफै पोले। श्रीमानको लास हातमा लिएर म कति वर्ष यसरी न्याय माग्दै सडकमा हिँड्न पर्ने हो? बाबुराम भट्टराईलाई पक्रिनु हुँदैन, बाबुराम भट्टराईलाई जेल हाल्न हुँदैन, बाबुराम भट्टराईलाई फाँसी दिन पर्दैन। मलाई फाँसी दिन फेरि बाबुराम भट्टराईलाई फाँसी दिन हुँदैन। 13 जना सरकारमा अहिले एउटा सरकार जन्मेको छैन मलाई न्याय दिने। त्यो न्यायालयको मूर्तिले मलाई न्याय दिन्छन् कि मलाई साइड लाउँछन्? अब त्यो मलाई मात्रै साइड लाउने होइन, नेपाल साइड लाउँछन् कि मलाई साइड लाउँछन् कि अब उनीहरूले न्याय दिन्छन्, त्यो त अब समयले बताउला, हेर्न बाँकी छ। कालो मुसो लगाएर जुत्ताको माला लगाएर अनि फेरि त्यहाँबाट मात्रै टुँडिखेलमा फाँसी दिएको हेर्ने मात्रै छ मेरो आँखाले। मेरो बुढाको हड्डीले पनि फाँसी खाइरहेको छ अहिलेसम्म। मेरो बुढाको निधन भएको आज 9 वर्ष पुगेर 10 वर्ष लाग्छ। अब असोजमा फाँसी दिनपर्छ, टुँडिखेलमा लिएर गएर फाँसी दिनपर्छ भन्न चाहन्छु। अनि यिनीहरूलाई फाँसी दिएपछि अनि मेरो बुढाको लास त म आफै पोल्न जान्छु। मर्ने सबैजना नै हो, तर मेरो बच्चा छोराले गोली खाएर मर्नु पर्यो। मेरो श्रीमानले 334 दिनसम्म जिब्रोभित्र र बाहिर भएर मेरो श्रीमान मर्न परेर मार्यो सरकारले। बाबुराम भट्टराई प्रचण्डले मैले मारेको हुँ, त्यसका मेरा कार्यकर्ताले होइन मैले मारेको भनेर भन्नुभएको छ बाबुराम भट्टराईजीले। मेरो 17 वर्षको बच्चाले के नै अन्याय अत्याचार गरेको थियो र मेरो बच्चा 17 वर्षको बच्चा पढ्दा पढ्दैको विद्यार्थी बच्चा छोरा मारेर आज मैले मारेको भन्ने बाबुराम भट्टराई प्रचण्ड भट्टराईले दिल्ली बजारको कारागारमा एउटा अपराधी समातेर लिएर गएर राखेको थियो। त्यो पनि बाबुराम भट्टराई प्रचण्डले हामीले मारेको हो, मेरो कार्यकर्ताले होइन मैले मारेको भनेर लानु भएको छ। 334 दिनको दिनमा मेरो बुढालाई ओडाको कात्रो बेराएर निकालेको छन् यही बाबुराम भट्टराई प्रचण्डहरूले। अब म यिनीहरूलाई म कुनै हालतमा पनि यो नेपाल देशमा न्याय पाइनँ भने पनि म कुनै ठाउँमा देखाइदिनुहुन्छ भने म त्यो ठाउँमा पनि गएर म न्याय माग्नलाई म पछि सर्दिनँ, म पछि अगाडि नै बढेर म न्याय नलिई छोड्दिनँ। मेरो श्रीमानले 334 दिनसम्म फाँसी खाएर मर्नु भएको छ। म पनि अहिले फाँसीकै लाइनमा राखेको छ, म फाँसीकै लाइनमा छु, कात्रो ओढिरहेको छु। सँगै ओढेको कात्रो श्रीमानले चाहिँ बेराएर निकाल्यो, मलाई चाहिँ भने कात्रो बेराएर निकालेको छैन। अब कुन दिन बेराएर निकाल्छ कि उसले मार्न चाहेको छ कि चाहेको छ भने सडकमा मार्न चाहन्छ कि ओछिना बेडमा कात्रामा मार्न चाहन्छ, त्यो अब उसैले बुझ्ला। आज 12 वर्ष भयो मैले अन्न भात नखाएर बसेको, 12 वर्षसम्म भात खानु मन लाग्दैन। यी घुँडेहरूले, यी टाउकेहरूले, यी दलेहरूले चाहिँ यसरी सर्टको बटन च्यातिनी गरेर भुँडी फर्काएर बस्नु पर्दाखेरि मैले चाहिँ भात नखाइकन गङ्गामाया केमा आएर बसेको भनेर अहिलेसम्म एउटा सरकार आएको छैन। 13 जना सरकार भयो, 13 जना सरकारले राज्य चलाए। मैले न्याय मागेदेखिको चारवटा सरकार त के अरे माओवादीले चलायो, त्यहाँभन्दा अगाडिका गिरिजा प्रसादभन्दा तलदेखिका सरकार। यत्र 17,000 नेपालीको दाजुभाइ दिदीबहिनीहरूको बाबुआमा छोराछोरीको रगत बगाए। अहिले सत्ता गएर हतियार बिसाएर मेरो श्रीमानको पनि तडपाई तडपाई निधन गराइदिए, मारिदिए। धन्यवाद सबैजनालाई। भन्नु त अरू के थियो र मैले नसुन्ने र नचिन्ने नजान्ने कोही पनि हुनुहुन्न। मेरो त जङ्गली जनावर हुँदाखेरि यत्र 17,000 नेपालीको दाजुभाइ दिदीबहिनीहरूको बाबुआमा छोराछोरीको रगत बगाए। अहिले सत्ता गएर हतियार बिसाएर मेरो श्रीमानको पनि तडपाई तडपाई निधन गराइदिए, मारिदिए। मेरो श्रीमान पनि बच्चा मार्ने कारवाही गर भन्दा बाउ मर्नु पऱ्यो, बाउलाई मारिदिए। अब म पनि मर्ने लाइनमा राखेको छु, म पनि कात्रामा बसिरहेको छु। अहिले 12 वर्ष भइसक्यो म वीर अस्पताल पुगेर मलाई त्यहाँ ढुकाएर राखेको। म न्यायको पर्खाइमा बस्दा बस्दा मेरो अर्को भएको छोरा 11 पल्टसम्म जेल पऱ्यो। अहिले भएको ठुलो छोरा 11 पल्टसम्म जेल पर्छ मेरो छोरा त। यी अपराधीहरू चाहिँ जेल गएर मात्रै पुग्दैन, यी अपराधीहरू मेरा बच्चा मार्ने मेरै गाउँका अपराधी भनेर मैले बोल्दाखेरि बाबुराम भट्टराई प्रचण्डले मैले मारेको हुँ, त्यसका मेरा कार्यकर्ताले होइन मैले मारेको भनेर भन्नुभएको छ बाबुराम भट्टराईजीले। मेरो 17 वर्षको बच्चाले के नै अन्याय अत्याचार गरेको थियो र मेरो बच्चा 17 वर्षको बच्चा पढ्दा पढ्दैको विद्यार्थी बच्चा छोरा मारेर आज मैले मारेको भन्ने बाबुराम भट्टराई प्रचण्ड भट्टराईले दिल्ली बजारको कारागारमा एउटा अपराधी समातेर लिएर गएर राखेको थियो।
यो पनि बाबुराम भट्टराई प्रचण्डले हामीले मारेको हो, मेरो कार्यकर्ताले होइन मैले मारेको भनेर लानु भएको छ। अथवा के कारणले लानु भएको छ? मेरो बच्चा मार्ने अपराधी म आफैले पोलेको थिएँ। मेरै गाउँका परशुराम पौडेल, भिउसुङ पौडेल, जनका पौडेल, छविलाल पौडेल दुईजना अधिकारी भनेर म आफैले पोलेको अपराधी पनि राज्यले नसमाएर अहिले मलाई पीडित बनाएर झन् पीडित बच्चा पीडित पनि नभएर श्रीमान पीडित पनि बनाएर मलाई वीर अस्पतालमा राखेको छ। कात्रो ओढाएर त्यो कात्रोमा बसिरहेको छु। श्रीमान श्रीमती नै त्यहीँ लगेर गुटमुटिया थियो राखेको थियो। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पाटन हस्पिटलमा लगेर पागल भएका यिनीहरू भनेर पाटन हस्पिटलमा लगेर पनि मलाई 39 दिनसम्म पागल बनाएर राख्यो। तर पनि भएन र फेरि ल्याएर वीर अस्पतालमा त्यहीँ कात्रो ओढाएर 334 दिनको दिनमा मेरो बुढालाई ओढाको कात्रो बेराएर निकालेको छन् यही बाबुराम भट्टराई प्रचण्डहरूले। अब म यिनीहरूलाई म कुनै हालतमा पनि यो नेपाल देशमा न्याय पाइनँ भने पनि म कुनै ठाउँमा देखाइदिनुहुन्छ भने म त्यो ठाउँमा पनि गएर म न्याय माग्नलाई म पछि सर्दिनँ, म पछि अगाडि नै बढेर म न्याय नलिई छोड्दिनँ भन्ने हिसाबले म 12 पल्ट 13 पल्ट त म आमरण अनसन बसेर मैले न्याय माग्दाखेरि राज्यले नसुनेपछि अब म कहाँ गएर न्याय पाउँछु भनेर सर्वोच्च अदालतमा रिट हाल्नु भएको छ ज्ञानेन्द्र बहादुर आरनले। अब उहाँ पछि कतिजना जानुहुन्छ र म पनि भोलि सर्वोच्च अदालतमा म यो यिनीहरूलाई खोर हाल्ने मात्रै होइन, यिनीहरूलाई फाँसी दिनुपर्छ, टुँडिखेलमा लिएर गएर फाँसी दिनपर्छ भन्न चाहन्छु। अनि यिनीहरूलाई फाँसी दिएपछि अनि मेरो बुढाको लास त म आफै पोल्न जान्छु, मर्ने सबैजना नै हो, तर मेरो बच्चा छोराले गोली खाएर मर्नु पर्यो। मेरो श्रीमानले 334 दिनसम्म जिब्रोभित्र र बाहिर भएर मेरो श्रीमान मर्न परेर मार्यो सरकारले। अहिले हतियार बिसाएर श्रीमान मार्यो, हतियार बोकेर दण्डकालीन घटना भनेर अहिले मसँग माफी माग्न आउँदाखेरि म त्यसलाई माफी दिने होला छैन। त्यसलाई जबसम्म त्यसलाई टुँडिखेलमा लगेर झुन्डाउँदैन मेरो आँखाले हेर्न चाहेको छ, टुँडिखेलमा लगेर झुन्डाएर त्यसको फाँसी दिएको म हेर्न चाहन्छु। मेरो त 12वटा पशु चौपायालाई फाँसी खुवाएको छ, मेरो श्रीमानले 334 दिनसम्म फाँसी खाएर मर्नु भएको छ। म पनि अहिले फाँसीकै लाइनमा राखेको छ, म फाँसीकै लाइनमा छु, कात्रो ओढिरहेको छु। सँगै ओढेको कात्रो श्रीमानले चाहिँ बेराएर निकाल्यो, मलाई चाहिँ भने कात्रो बेराएर निकालेको छैन। अब कुन दिन बेराएर निकाल्छ कि उसले मार्न चाहेको छ कि चाहेको छ भने सडकमा मार्न चाहन्छ कि ओछिना बेडमा कात्रामा मार्न चाहन्छ, त्यो अब उसैले बुझ्ला। तर म हजुरहरू सबैजनाले कारवाही हुनुपर्छ भन्नुभएको छ। यसलाई कारवाहीले पुग्दैन, यसलाई कारवाही मजाले गएर मासु भात खाएर बसेर यसलाई हुँदैन। यसलाई त सडकमा लिएर गएर कालो मुसो लगाएर जुत्ताको माला लगाएर अनि फेरि त्यहाँबाट मात्रै टुँडिखेलमा फाँसी दिएको हेर्ने मात्रै छ मेरो आँखाले। मेरो बुढाको हड्डीले पनि फाँसी खाइरहेको छ अहिलेसम्म। मेरो बुढाको निधन भएको आज 9 वर्ष पुगेर 10 वर्ष लाग्छ। अब असोजमा 71 साल असोज 6 गते मेरो बुढाको निधन भएको हो। अहिलेसम्म मैले मेरो बुढाको लासले आँखा हेरिरहेको छ, मेरो बुढाको लासले न्याय मागिरहेको छ भन्न चाहेर म सबैजना दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई पछि नफर्किदिनु होला, मेरो मुद्दा अगाडि बढाइदिनु होला, मेरो माग अगाडि सारिदिनु होला। मैले त अब त्योभन्दा अर्थ म पढाइ लेखेको म केही जानेको छैन। मैले अधिकार खोज्नुपर्छ भन्ने चाहिँ जानेको छु, त्यति हो। म अधिकार खोज्न छोडेर साइड पनि लाग्दिनँ। आज 12 वर्ष भयो मैले अन्न भात नखाएर बसेको, 12 वर्षसम्म भात खानु मन लाग्दैन। यी भुँडेहरूले, यी टाउकेहरूले, यी दलेहरूले चाहिँ यसरी सर्टको बटन च्यातिनी गरेर भुँडी फर्काएर बस्नु पर्दाखेरि मैले चाहिँ भात नखाइकन गङ्गामाया केमा आएर बसेको भनेर अहिलेसम्म एउटा सरकार आएको छैन। 13जना सरकार भयो, 13जना सरकारले राज्य चलाए। मैले न्याय मागेदेखिको 4वटा सरकार त के अरे माओवादीले चलायो, त्यहाँभन्दा अगाडिका गिरिजा प्रसादभन्दा तलदेखिका सरकार 13जना सरकारमा अहिले एउटा सरकार जन्मेको छैन मलाई न्याय दिने। अब कुन चाहिँ जङ्गबहादुर जन्मेर अनि नेपालमा मैले न्याय पाउने हो र? तर एउटा न्यायालयको मूर्ति हो सर्वोच्च अदालत, न्यायालयको मूर्ति मन्दिर भनेर मन्दिरमा एउटा दियो बाल्नु भएको छ ज्ञानेन्द्र आरनले भन्न चाहन्छु। त्यो न्यायालयको मूर्तिले मलाई न्याय दिन्छन् कि मलाई साइड लाउँछन्? अब त्यो मलाई मात्रै साइड लाउने होइन, नेपाल साइड लाउँछन् कि मलाई साइड लाउँछन् कि अब उनीहरूले न्याय दिन्छन्, त्यो त अब समयले बताउला, हेर्न बाँकी छ, सुन्नु होला, जान्नु होला। तर म पनि न्याय खोज्न छोडेर साइड चाहिँ लाग्दिनँ, त्यति भन्न चाहन्छु। अनि बाबुराम भट्टराईले मेरो बच्चा त्यसले मेरो कार्यकर्ताले होइन मैले मारेको भनेको त बाबुराम भट्टराईलाई पक्रिनु हुँदैन, बाबुराम भट्टराईलाई जेल हाल्न हुँदैन, बाबुराम भट्टराईलाई फाँसी दिन पर्दैन। मलाई फाँसी दिन फेरि बाबुराम भट्टराईलाई फाँसी दिन हुँदैन।
हो, त्यो भन्न चाहन्छु म। र धेरै कुरा त अब धेरै बोल्न पनि सक्दिनँ, अलिक गाह्रो हुन्छ, त्यही भएर यति भन्ने पनि भन्न पाएँ, धन्यवाद। श्रीमानका लास हातमा लिएर कति वर्ष न्याय माग्ने हिँड्ने मैले? छोरो लिएर गएर नारायणमा आफै मारे आफै पोले, श्रीमानको लास हातमा लिएर म कति वर्ष यसरी न्याय माग्दै सडकमा हिँड्न पर्ने हो? सरकार सुन्दैनस्, कहाँ छ तेरो कान, कहाँ छ तेरो आँखा, कहाँ छ तेरो मुख भन्न चाहन्छु, त्यति हो।